जो स्लो मोसनमा भन्नुपर्दा दाजुभाइको भेट भयो, यति भएपछि सकिगयो नि। सोलमारी जाने हो डबका हान्दिने।
जोरले। हेलो एन्ड नमस्ते, स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। आज चाहिँ म सानो सर्ट राइडमा भनौँ न जान लागिरहेको छु साथीहरूसँग। खास जाने भनेको ठाउँ चाहिँ सोखेल पोखरी, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ ड्याम भनौँ न छु। विशेष भने नि हुन्छ दिन चाहिँ आज, किन भन्दाखेरि आज चाहिँ म आफ्नै बिबीसँग चाहिँ राइडमा छु। अब बिबी भनेर हिन्दीमा चाहिँ अर्कै होला होइन, तर अहिले चाहिँ मेरो बिबी चाहिँ यो है, बुलेट भनेको फेरि बिबी बुलेट। सो हामी अहिले चाहिँ नारायणथान आइसकेका छौँ। यो नारायणथानबाट चाहिँ यहाँबाट नि हो कि एउटा सोखेल पोखरीको लागि चाहिँ यहाँबाट पानी लिएर गएको, ड्यामको लागि चाहिँ पानी लिएर गएको हो नि त यहाँबाट। हाइड्रोलाई चाहिने पानी सात मूल र यहाँबाट लगेको छ। यो काठहरू चाहिँ यहाँ नाग देउता पूजा हुँदो रहेछ, त्यसको लागि नाग भनेर चाहिँ वर्षमा एक जोडी काठहरू चाहिँ लिएर आएर यहाँ स्थानीयले चाहिँ यहाँ राखेको हुन्छ होइन। यहाँ माथि मन्दिरमा चाहिँ भुटानको राजपरिवार वर्षमा एक दुई वर्षमा दर्शनको लागि आइरहनुहुन्छ।
यो देखेको डल्लो है, पाँचजना।
फर्पिङ हाइड्रो पावर नेपालको पहिलो हाइड्रो हो भने एसियाको दोस्रोमा पर्छ। यो चाहिँ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाभित्र पर्छ होइन। यसको इस्टाब्लिस चाहिँ प्राइम मिनिस्टर चन्द्र शमशेर राणाले 1911 एडीमा गरेको थियो भने किङ पृथ्वी वीर विक्रम शाह देवले टुँडिखेलमा बत्ती बालेर उद्घाटन गरेको थियो।
उता बाँसबारी जाने है, बाँसबारी त्यहाँबाट जाने क्या।
चलो चलो अगाडि दिने।
त्यो हाइड्रो पावर जाने बाटो त धेरै छ, तर यो बाटो पनि मिल्छ। बाटो चाहिँ यो चोकबाट जान मिल्छ होइन। अब यताबाट आउने मान्छेले यताबाट भयो, काठमाडौँ भ्यालीबाट आउनेलाई तल बाँसबारी भन्ने ठाउँबाट चाहिँ अब सजिलो हुन्छ। अनि अब यहाँ अब यही चोकमा एउटा पिपल रुख छ, सायद यो पिपल रुख पनि चिनिन्छ। यहाँबाट जान नसक्दा अब भनौँ न पहिलो नआउने मान्छेलाई फेरि ऊ भइहाल्यो भने अगाडिपट्टि पेट्रोल पम्प छ, पेट्रोल पम्प त याद हुन्छ नि मान्छेलाई, याद भएपछि त्यहाँबाट सोद्धा पनि थाहा भइहाल्छ यो बाटो जाने कता के भनेर चाहिँ सोधिहाल्यो भने त्यो ठिक हुन्छ है।
यहाँबाट हामी जाने ठाउँ। यहाँ चाहिँ यस काठमाडौँबाट आउने मान्छे चाहिँ यहाँबाट एउटा आरजे क्याफे भनेको पनि छ, त्योबाट जान सकिन्छ। ठ्याक्कै यो उताबाट आउँदा यो बाँसबारी भनेको यता माथि एउटा झन्डा भएको नि ठुलो ठाउँ छ क्या, त्यहाँबाट पनि देख्न सकिन्छ। अब लोकेसन
बत्ती बल्ने झन्डा होइन त नेपाली झन्डा।
त्यही हो, बत्ती बल्ने, बत्ती बल्छ कि यहाँनिर क्या। ठुलो नेपालका झन्डा चाहिँ अब भनौँ न ठुलो चाहिँ बनाएको छ क्या। त्यो ड्याममा लिएर गएको पानीको स्रोत भनेको चाहिँ यो ठाउँ हो होइन। त्यो यसलाई चाहिँ सातमुले भन्छ। यहाँबाट बगेको छ होइन पानी चाहिँ यो। नुहाउन धुनहरू होइन। यस अचम्म छ क्या, यहाँ पानी कहाँबाट आएको हुन्छ एकै ठाउँमा, रहस्यमय जस्तो हो क्या। पानी एकै ठाउँमा चाहिँ यति ठुलो भनौँ न, यति ठुलो मूल चाहिँ फुटेको छ क्या, पानी निस्केछ भनौँ न, जमानादेखि निस्केको होइन, अचम्म जस्ताको त्यस्तै छ। त्यहाँ उता रोड मेन हाइवेबाट आएपछि चाहिँ यहाँ दुईवटा बाटो छ होइन, यो माथिबाट जानुपर्छ भनौँ न। यहाँ चाहिँ त्यो त्यही गए पनि हुन्छ, आउने मान्छेहरूलाई चाहिँ अलिकति कन्फ्युज होला, कन्फ्युज नहोस् नै भनेर चाहिँ मैले यो बाटो भनौँ न, यो बाटो आएको बाटो देखाउनुलाई भनौँ न। यहाँबाट चाहिँ तल है, यो यहाँ अर्को माथि जाने बाटो पनि छ यहाँबाट।
सुटिङ रहेछ, सुटिङ।
उता जाऊँ, हिँड न। छिराङ त्यता बस्न, त्यसरी तल पनि एकपल्ट जानु छ क्या।
आउँछ के?
ओके।
तलबाट देखिन्छ, उता हाइवेबाट उता तलबाट आउँदाखेरि चाहिँ देखिन्छ। त्यो पार्क हो होइन, यहाँ चाहिँ पानी जम्मा गर्ने भयो यो चाहिँ होइन, यो चाहिँ पानी जम्मा गर्ने भयो कि। यो देखेको पाइप छ नि, यो पाइपबाट चाहिँ पानी लिएर गएर तल चाहिँ मेसिनहरूबाट चाहिँ करेन्ट विद्युत भनौँ न निकाल्ने काम हुन्छ है त्यहाँ तल। अहिले चाहिँ यो विद्युत भन्दा नि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड ललितपुर शाखा कार्यालय। के गरिदिने रे? फोटो खिचिदिने? ल ल केटा अलि हाँस नि त
मुस्कान
मुस्कान,
गर्लफ्रेन्ड साइडमा हुनु पऱ्यो नि मुस्कान।
भिडियो बनाइदिएछु यार। ए यो चाहिँ सङ्गम छेत्री, ह्यान्डसम छ केटो जे होस्। नरेन्द्र थापा अस्तिको हाम्रो लास्ट राइडमा थियो नि त, यिनी हुन्।
टिकटक बनाउनु पऱ्यो एउटा। अब
अनि हाम्रो सुजन भाइ, सब ह्यान्डसम छन् केटाहरू। ड्रोन सट हो हाम्रो यहाँ माथिबाटै सट होला ड्रोन सट।
यो बनाउने बेला सुरुमा यसको नाम चाहिँ चन्द्रज्योति हाइड्रो स्टेसन राखेको थियो, पछि नाम चेन्ज गरेर चाहिँ फर्पिङ हाइड्रो पावर स्टेसन राखेको रहेछ। यो बनेको 100 वर्षपछि 2010 एडीमा नेपाल सरकारले लिभिङ म्युजियमको रूपमा घोषणा गर्यो र पब्लिकको लागि पनि खुल्ला गरियो। यहाँ आउन काठमाडौँ भ्यालीबाट 12 देखि 13 किलोमिटर अन्दाजी पर्छ होला। बल्खु चोभार हुँदै सायद 30-40 मिनटमा आउन सकिन्छ। कुनै दिन स्पेसल मान्छेसँगै आएको थियो, पुनः आज यो ठाउँले त्यही मान्छेको याद दिलायो।
आज चाहिँ कक्रोच दाजुलाई भेटियो होइन, दाजु आउनु भएको रहेछ, लास्ट ह्यान्डसम हुनुहुन्छ। दाजु एउटा डायलग भनिदिनु न प्लिज हजुर।
के साह्रो हो भने जसलो मोसममा भन्नुपर्दा दाजुभाइको भेट भयो, यति भएपछि सकिगयो नि। सोलमारी जाने हो डबका हानिदिने।
Thank you दाजु, thank you.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
कक्रोच भेटियो होइन फाइनल्ली, यहाँ सुटिङमा आउनु भएको रहेछ होइन। ठ्याक्कै त्यो क्रममा चाहिँ हामीले एउटा छोटो भिडियो चाहिँ डायलग सुन्न पाइयो। यहाँबाट चाहिँ तल जानुपर्छ त्यो विद्युत निकालेको ठाउँमा चाहिँ होइन, मेसिनहरू भएको ठाउँ चाहिँ। र पार्क पनि छ त्यहाँ, जे होस् राम्रो छ। यही बाटो, यो पाइपबाट चाहिँ तल भनौँ न पानी लिएर गएको छ।
माथि डाँडामा वाटर रिजर्भ पोइन्ट छ, त्यहाँ त्योभन्दा तल चाहिँ अब यो पाइप ठुला ठुला फलामका पाइपलाइनहरू देख्न सकिन्छ होइन। त्यही पाइपको सहायताले चाहिँ पानी ल्याइन्छ भनौँ न, यहाँ टर्बाइनसम्म ल्याइन्छ अथवा मेसिनहरू छ क्या यहाँभित्र केही औजारहरू मेसिनहरू के के छ हो त्यो भित्र ल्याइन्छ। त्यसपछि चाहिँ यहाँ चाहिँ अब विद्युत निकाल्ने प्रोसेस सुरु हुन्छ होइन। यसको क्षमता चाहिँ अब 500 किलोवाटको रहेछ। हामीले स्कुल पढ्ने बेलामा पढेका थियौँ हाइड्रो पावरको बारेमा।
यताबाट नि यो जान मिल्छ, जे होस् आउनु मिल्छ भनौँ न। यो त चाल्नाखेल भन्ने ठाउँबाट चाहिँ आउनु मिल्छ है यो बाटो चाहिँ। यता त्यहाँबाट आएर यहाँबाट यसो माथि घुम्दा पनि हुन्छ।
नेपालको जलविद्युत विकास विगतदेखि वर्तमानसम्म।
फुटेजहरू छ यहाँ है, तर घुम्न त मिल्छ होला नि त के होइन।
तर यो अहिले सञ्चालनमा छैन अरे।
सञ्चालन भन्दा यो पानी चाहिँ अब खानेपानीको लागि युज गरेको छ माथिबाट होइन। यो त एउटा हो, कस्तो कस्तो पुरानो मेसिनहरू छ क्या, मेसिनहरू सामानहरू पुरानो पुरानो टायर जस्तो छ त यार यताबाट हेर्दा त यार, यो त यार यत्रो यत्रो मेसिनहरू छ यार, के हो यस्तो पुरै। भित्रतिर चाहिँ नजाउँ खासै होइन, सायद पानीहरू आउने यतैबाट होला कि, खै यतै आउँछ कि कस्तो गर्छ के हो थाहै छैन यो। जाउँ,
डाँडाबाट हेर्दा चाहिँ रमाइलो देखिने।
त्यहाँ छ दामी ठाउँ त्यो।
यो माथि उतापट्टि, यो उतापट्टिको बाटो चाहिँ माथिबाट पनि बाटो भयो। अनि उता जाने बाटो चाहिँ त्यो गेटबाट उता चाहिँ उता चाल्नाखेल जान्छु त्यहाँबाट। फास्ट ट्र्याक के, पहिला चाहिँ फास्ट ट्र्याक थियो नि त यो बाटो भाइ, फास्ट ट्र्याक थियो नि त यताबाट।
कुन चाहिँ? ए।
दामी छ क्या ठाउँ चाहिँ, यहाँ आउनै पर्छ क्या। काठमाडौँबाट जम्मा 16 किलोमिटर है, त्यति फरकमा 14, 15, 16 त्यस्तै होला, त्यतिमा चाहिँ छ होइन।
हामी
आउँदा जो जो चाहिँ अब आउन मन हुन्छ आउनु होला, यस राम्रो छ। अब यहाँ चाहिँ काठमाडौँ भ्याली वरपर बस्नेहरूको लागि एउटा बेस्ट डेस्टिनेसन चाहिँ घुम्न आउन लागि चाहिँ पिकनिकहरू होस् या घुम्न आउन होइन, अब त्यस्तोको लागि चाहिँ बेस्ट डेस्टिनेसन भनेको चाहिँ एउटा फर्पिङ हाइड्रो पावर यो पनि एक हो क्या। यो चाहिँ यस रमाइलो लिन सकिन्छ, यहाँको भ्युजहरू चाहिँ जे होस् राम्रो देखिन्छ यहाँबाट चाहिँ, भ्याली पनि देखिन्छ माथिबाट चाहिँ, यहाँबाट चाहिँ खासै देखिँदैन होइन, जस आउँदा हुन्छ। अब यसरी नयाँ ठाउँहरूमा चाहिँ देखाउने ट्राई गर्छु, जाने ट्राई गर्छु। अब त्यसरी सपोर्ट गरिदिनु होइन, भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होइन, च्यानललाई पनि सब्सक्राइब गरिदिनु, यसरी नै माया गरिरहनु।